यो आज त यो माइकले पो अलि इरिटेसन बनाए जस्तो लागिरहेछ, टाढोदेखि बोल्नु पर्यो। प्रश्नको लागि धन्यवाद। सम्बोधन अगाडि नै गरिसकेँ मैले। मसँग सम्बन्धित केही प्रश्नको म उत्तर दिन्छु। नगेन्द्र प्रसाद ढुङ्गानाज्यूले प्रश्न गर्नुभएको थियो। यो खगेन्द्र प्रसाद ढुङ्गाना होइन, उहाँको प्रश्न हो, ढुङ्गेल खड्का हो, सरी। उहाँले प्रश्न गर्नुभएको थियो, गाउँ खेतीमा राहत भएन भन्नुभएको थियो। यो कालोपत्रेको विषयमा अहिले श्रीमान नगर प्रमुखज्यूले उत्तर दिनुहुनेछ। यो गाउँ खेतीमा राहत भएन भन्ने कुरो चाहिँ होइन। गाउँ खेतीमा पनि हामीले गाउँको बिउमा हामीले अनुदान दिने गरेको छौँ। हामीले बिउको लागि सूचना दिने गरेको, सूचना जारी गर्ने गरेका छौँ। तपाईँले कसरी जानकारी भएन तपाईँलाई, हाम्रो विभिन्न किसिमका वेबहरू छन्, फेसबुक पेजहरू छन्, त्यहाँ एकचोटि हेर्ने गर्नुहोला र वडा कार्यालयमा सम्पर्क गर्ने गर्नुहोला। त्यो सिजनमा म यहाँलाई जानकारी गराएँ। अब यो मलको कुरो छ। मल हामीले चाहिँ सिफारिस मात्रै गर्ने हो। यो कृषि मल त पर्याप्त मात्रामा किसानको घर घरमा भए नि हुने थियो, हाम्रो पनि चाहना त्यही हो, तर हुन सकेन। यो चाहिँ हामीले कोसिस गर्दाखेरि पनि नसकेको हो, यो देशकै समस्या हो। यो मैले यहाँलाई जानकारी गराउन चाहेँ। शिक्षाको गुणस्तरको विषयमा देखिहाल्नुभयो, घाम जस्तै छर्लङ्ग छ। यो विषयमा अब नगरपालिकाले गम्भीर भएर छलफल गर्नेछ, कार्यपालिकामा यो छलफल हुनेछ, समितिमा पनि छलफल हुनेछ। त्यसपछिबाटको हाम्रो चाहिँ नि रणनीति के हुन्छ त्यो तपाईँहरूलाई फेरि पनि जानकारी गराउनेछौँ। अर्को छ बिमा भएन भन्ने विषय छ। बिमाको विषयमा बुझ्न वडा कार्यालय जानुहोला। तपाईँलाई मैले यहीँदेखि भने सम्बन्धित आफ्नो वडाको वडा कार्यालय जानुहोला र त्यहाँबाट तपाईँले चित्तबुझ्दो जवाफ पाउनु भएन भने नगरपालिका आउनुहोला, तपाईँलाई welcome छ। तपाईँलाई अन्याय हुन हामी दिँदैनौँ। यो पुल्चोक भातेगौडाको सडकको किनारामा जुन माटो भर्ने काम भएन भन्ने कुरा छ। बाबा यतिको म धान्छु भाइ, पर्दैन। यो पुल्चोक भातेगौडा सडकको किनारामा चाहिँ चाहिने माटो फिलिङ भएन भन्ने कुरा छ। यो विषयमा हामीले यो हस्तान्तरण हामीलाई गरि नसकेको सडक भएको हुनाले हाम्रो ध्यानाकर्षण भयो, हामी गराउँछौँ। हाम्रो इस्टिमेटमा होला सायद, पिच कटिङहरू भइसकेको छैन, यो हाम्रो अन्तिम अन्तिम चरणमा छ। अब हिक्मत श्रेष्ठले पनि मल पाइएन नै भन्नुभएको छ उहाँले पनि। त्यो मल पाइएन भन्ने विषयलाई हामीले अघि नै मैले जवाफ दिइसकेको छु। म फेरि पनि यहाँलाई जानकारी गराउन चाहन्छु, म राजनैतिक एजेन्डा बाहेकका विषयहरू म जुन जुन चालु आर्थिक वर्षमा जे जे काम भइरहेको छ त्यसको मात्रै जवाफ दिन्छु म। अन्य सुझावको विषयमा, अन्य विषयमा, विशेष चासोको विषयमा मेयर साहबले उत्तर दिनुहुनेछ। यो सामुदायिक विद्यालयको शिक्षक सरुवाको विषय छ, यहाँ उठाउनु भएको छ, अहिले यो पनि मेयर साहबले नै जवाफ दिनुहुनेछ। अब यो फलफुल खान योग्य छ कि छैन भन्ने एउटा प्रश्न छ, यो गम्भीर प्रश्न हो है, यो गम्भीर प्रश्न हो। यो मैले दमक नगरपालिकाको प्रमुख प्रशासनिक अधिकृत भएर चलाउँदाखेरि पनि यो विषय उठेको थियो। त्यहाँ चाहिँ एउटा ल्याब नै छ, ल्याब छ। यद्यपि हामीले त्यो ल्याबमा परीक्षण गर्ने हामीलाई अथोरिटी नहुँदो रहेछ, कतिसम्मको इन्डिकेटरको चाहिँ छैन। त्यहाँ त ल्याब टेक्निसियन पनि छ, फुड स्पेसलिस्ट छ त्यहाँ, यद्यपि हामीले त्यो गर्न सकेको छैनौँ। यसको विषयमा अब हामीले प्रदेश सरकारसँग समन्वय गर्नलाई पहल गर्नेछौँ। फेरि यहाँ गोविन्द भण्डारीज्यूले पनि भन्नुभएको छ, खोइ उहाँ कता लाग्नुभयो, निस्किनु भएछ। स्वास्थ्य बिमा कार्यक्रमको विषयमा, यो स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी बनाउनलाई हामी कोसिस गर्नेछौँ। हामी चाहिँ नै फेरि पनि यो विषयमा वडाध्यक्षज्यूहरूसँग कार्यपालिकाको बैठकमा पनि छलफल गर्नेछौँ।
मेरो त्यहाँ काम आयो कि।
अब यो जुन सडक मर्मतको कुरा छ, यो सडक बोर्डबाट आएको पैसा भनेको सडक मर्मतको पैसा हो। हामीले मर्मत सम्भारमा खर्च गर्नुपर्ने हुन्छ। अब यो चाहिँ त्यहीँसम्म बकैनाको बोटकै फेदसम्म भन्ने चाहिँ हुँदैन। एस्टिमेट कहाँसम्मको छ, कति भत्काउँछ सडक। फेरि बडो गजबको कुरो के छ भने हामी नागरिकहरूको बढ्दो अपेक्षा छ। स्थानीय सरकारसँग नागरिकहरूको बढ्दो अपेक्षा भएको हुनाले हाम्रो स्रोत साधनले उहाँहरूको अपेक्षालाई पुरा गर्न नसकेको अवस्था पक्कै हो, होइन? यो विषयमा एक नम्बर वडा कार्यालय वडामा रहेको सडक जुन छ, त्यो यलम्बर चोकदेखि अलि मासतिरको सडक, त्यहाँ नै विवाद भइसक्यो। हाम्रो उद्देश्य भनेको त्यो यो सडक बोर्डको प्रोग्रामको उद्देश्य भनेकै फाटेको सडक टाल्ने हो है। तर भइगयो के भन्नुहुन्छ भने त्यो सडक सबै उक्काएर चाहिँ चाहिने अर्को बनाउनु पर्छ भन्ने किसिमको चाहिँ चाहिने त्यहाँ नागरिकको अपेक्षा रह्यो। यी यस्ता अपेक्षाहरू बिचमा तालमेल नहुँदाखेरि पनि हामीले टार्गेट गरेको जति, हामीले पुर्याउँछौँ भनेको जति नपुग्न पनि सक्छ, तर पुग्दैन भन्न पनि सक्दिनँ। यो चाहिँ प्राविधिक साथीहरूले, हाम्रा इन्जिनियरहरूले कति नाप्नु भएको छ, कति क्वान्टिटी छ, त्यही अनुसार पुग्ने यहाँलाई म जानकारी गराउन चाहन्छु। र अब यो सडक मर्मतको सानातिना कामहरूको विषयमा त हामीले एउटा मिनी रोलर खरिद प्रक्रिया अगाडि बढाएको छौँ। हिजो भन्सारमा आइसकेको छ। हाम्रो सानो मिनी रोलर हो। मिनी रोलर चाहिँ हातैले ठेलेर यसो बनाउने। त्यो सडक विभागका साथीहरूसँग अम्लेखगञ्जमा चाहिँ नि त्यो इमोल्सन पाइन्छ भन्ने पनि हामीले सुनेका छौँ। 5 लाखको एक ड्रम पाइन्छ अरे त्यो इमोल्सन। त्यो इमोल्सन ल्याएर त्यसलाई तताउनु पर्दैन, त्यसको प्रविधि नै नतताउने प्रविधि हो। यसो सानातिना खाल्डाहरू चाहिँ अब हामी मर्मत सम्भार गर्न सक्छौँ सानातिना है भन्ने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अब हाम्रो लगभग हप्ता दिनमा त्यो हाते टिलर के अरे रोलर आइपुग्न सक्छ, यो पनि मैले जानकारी गराएँ। र यहाँहरूकोले सोधेको प्रश्नहरूको जवाफ मैले कार्यालयको तर्फबाट दिने जवाफहरू मैले दिएको छु। अन्य जवाफ फेरि प्रश्न आएमा फेरि पुनः जवाफ दिने यहाँहरूलाई जानकारी गराउँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हुन्छ, यो समय म शिक्षा शाखाका प्रमुख नवीन खनाल सरलाई शिक्षासँग सम्बन्धित रहेका प्रश्नको उत्तर दिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पथरी शनिश्चरी नगरपालिकाको यो सार्वजनिक सुनवाई कार्यक्रमका सभाध्यक्ष एवं नगरपालिकाका नगर प्रमुखज्यू, कार्यक्रमका विशिष्ट अतिथि पथरी शनिश्चरी नगरपालिकाका नगर प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न वडाबाट पाल्नुहुने आदरणीय वडाध्यक्षज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै यो सार्वजनिक सुनवाईमा उपस्थित हुनुहुने सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू, पथरी शनिश्चरी नगरपालिकाका विभिन्न शाखाका आदरणीय शाखा प्रमुखज्यूहरू, यहाँ उपस्थित पथरी शनिश्चरी नगरवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि विभिन्न मिडियाबाट पाल्नुहुने आदरणीय पत्रकार साथीहरू, म विशेष गरी शिक्षासँग सम्बन्धित यहाँहरूले उठाउनु भएको सवालहरूमा शिक्षा शाखाको तर्फबाट आफ्ना धारणाहरू राख्ने क्रममा यहाँ उपस्थित छु। विषयवस्तु अत्यन्तै गम्भीर ढङ्गले उठान भएका छन्। यो समसामयिक विषय पनि थियो। भर्खरै मात्रै हामीले कक्षा 8 को नतिजा प्रकाशन गऱ्यौँ। यसकै केन्द्रमा रहेर धेरै विषयवस्तुहरू उठान गरेका छन् र कार्यक्रम सञ्चालकज्यूले अघि एउटा विषयवस्तु उठाइसक्नु भएको छ। यो नतिजा केवल यो वर्ष मात्रै यस्तो देखिएको हो, देखिनलाई यो देखिएको हो, तर विगतमा यो लुकेर रहेको थियो। यो पटक हामीले फरक ढङ्गले परीक्षा गऱ्यौँ जसले यो नतिजा बाहिर सार्वजनिक भएको छ। नतिजाले तपाईँ हामी सबै शिक्षासँग सरोकार राख्ने हरेक व्यक्तिहरू खुसी छैनौँ। यो तपाईँहरू माझमा म जानकारी गराउँछु। चाहे तपाईँ हामी सबै नागरिक, विद्यालय सञ्चालक, विद्यालयका शिक्षक कर्मचारी, व्यवस्थापन समिति कोही पनि सन्तोष हुनुपर्ने र खुसी हुनुपर्ने ठाउँमा छैनौँ हामी। तर यसो भन्दै गर्दा अब निराशा मात्रै बोकेर पनि अगाडि बढ्ने अवस्था हामीसँग छैन। यो नतिजाले एउटा वास्तविक अवस्थाको चित्रण गरेको छ।
हाम्रो वास्तविक धरातल के हो त्यो हामीले पहिचान गरेका छौँ यो पटक वास्तविक रूपमा। अब यही धरातललाई टेकेर तपाईँ हामी शिक्षासँग सरोकार राख्ने सबै पक्षहरूले के गरेर यसलाई चाहिँ राम्रो बनाउनका लागि सकिन्छ। म आशावादी छु यो नतिजालाई सुधार्न सकिन्छ। केही सानातिना कामहरू यो पटक हामीले थाल्ने हो भने पक्कै पनि अर्को पटक यस्तै सार्वजनिक सुनवाईमा तपाईँको जवाफ दिँदा मैले योभन्दा राम्रो नतिजा दिन सक्छु भन्ने कुरामा म आफू चाहिँ विश्वस्त छु। यसका लागि नगरपालिकाले, हरेक वडाहरूले, कार्यपालिकाले नयाँ नीति बनाएर अगाडि बढ्नुपर्ने अवस्था छ। हामी छलफल गर्नेछौँ। विद्यालय व्यवस्थापन समितिले पनि व्यवस्थापकीय भूमिकामा आफ्नो भूमिकालाई अझै अब्बल बनाउनु पर्ने जरुरी छ। विद्यालयका प्रधानाध्यापकज्यूहरूको भूमिकालाई हिजोभन्दा अझ सशक्त बनाउनु पर्छ नै। शिक्षक कर्मचारी मित्रहरूले आफ्नो विषयगत नतिजालाई जिम्मेवारी लिनै पर्छ, म यो कुरा भन्छु नै। यहाँहरूले आफ्नो विषयमा जुन नतिजा प्राप्त भएको छ त्यो जिम्मेवारी लिँदै आगामी दिनमा ती समस्याहरूलाई समाधान गर्नका लागि तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँको हेड सरले के गर्ने हो, तपाईँको विद्यालय व्यवस्थापन समितिले के गर्ने हो, शिक्षा शाखाले के गर्ने हो र सिङ्गो नगरपालिकाले के गर्ने हो भन्ने विषयमा अब तपाईँ हामी सँगै बसेर एउटा कार्ययोजना बनाएर अगाडि गयौँ भने निश्चय नै यो विषय चाहिँ आगामी दिनमा थप सुधार भएर जान्छ भन्ने लाग्छ। र विशेष गरी लक्ष्मीप्रसाद फुयालज्यूले शिक्षाका केही विषयहरू उठाउनु भएको छ, त्यसलाई म बुँदागत रूपमा जवाफ दिने प्रयास गर्छु। विद्यालयहरूमा आर्थिक र भौतिक चाहिँ विनियोजन गर्दै गर्दा समान रूपले विनियोजन भएन कि भन्ने उहाँको शङ्का छ। हो, केही आर्थिक र भौतिक कार्यक्रमहरू विनियोजन गर्दा हरेक विद्यालयमा समान रूपमा नभएकै हो। हाम्रो सङ्घीय कार्यविधिले, स्थानीय कार्यविधिले विद्यालयलाई दिने अनुदान सबै प्रकारका अनुदानहरू विद्यार्थी सङ्ख्याको आधारमा देऊ भन्छ। यो हाम्रो मात्रै व्यवस्था होइन, हाम्रो मात्रै पालिकाको व्यवस्था होइन, देशैभरिको पालिकाको व्यवस्था, देशैभरिको स्थानीय तहको व्यवस्था चाहिँ विद्यालयमा जाने हरेक प्रकारका अनुदानहरू विद्यार्थी सङ्ख्यासँग जोडिएर जान्छ। यसले गर्दा ठुलो विद्यालय जहाँ विद्यार्थी सङ्ख्या बढी छ त्यहाँ स्वाभाविक रूपमा अनुदान बढी गएको कुरा वास्तविक हो। जहाँ विद्यार्थी सङ्ख्या कम छन् त्यहाँ अनुदान निश्चय नै कम गएको छ। अब बजार केन्द्रित सवारी साधन थुपारेर चाहिँ विद्यार्थीको गुणस्तर कसरी बढ्छ भन्नुभएको छ। पालिकाले सवारी साधनमा कुनै पनि प्रकारको लगानी गरेको छैन, विद्यालयको आफ्नै लगानीले उहाँहरूले सवारी साधन प्रयोग गर्न पाउनुहुन्छ, गरिराख्नु भएको होला। यो विषयमा सवारी साधन किन्नका लागि भनेर कुनै अमुक विद्यालयलाई पालिकाले अनुदान दिएको अहिलेसम्म हाम्रो व्यवस्था नभएको कुरा यहाँहरूलाई अनुरोध गर्छु। त्यसै गरी शिक्षक कर्मचारीहरूको सामूहिक सरुवाको विषय उठाउनु भएको छ। यो विषय पछिल्लो समय मेयर साहब हामीले पनि केही छलफल गरेका छौँ। अहिले पनि शिक्षकहरू, हाम्रा जति पनि शिक्षकहरू हुनुहुन्छ उहाँहरू सङ्घीय कर्मचारीहरू हो। शिक्षा ऐन आइसकेपछि मात्रै उहाँहरूलाई समायोजनको प्रक्रियामा जानुहुन्छ। उहाँहरू अहिले पनि सङ्घीय ऐनद्वारा नै गाइडेड हुनुहुन्छ र हाम्रो सङ्घीय ऐनले अहिले पनि शिक्षक सरुवा गर्ने प्रष्ट अधिकार स्थानीय तहलाई दिएको छैन। कतिपय स्थानीय तहहरूले आफ्नै कार्यविधि र ऐन बनाएर शिक्षकहरूको सरुवा गरेका छन्। कतिपय अवस्थामा मुद्दा परेको छ अदालतमा, मुद्दा परेपछि त्यो निर्णय उल्टिएको छ। कतिपय अवस्थामा मुद्दा परेन भने स्थानीय तहहरूले सहज रूपमा शिक्षक सरुवाको कार्य सम्पन्न गरेर नगरपालिकामा व्यवस्थित रूपमा शिक्षक सरुवा गरेका उदाहरणहरू पनि छन्। अब हामी यसलाई के गरेर जाने भनेर आगामी वर्षमा नै कार्ययोजना बनाउने गरी हाम्रा वडा अध्यक्षज्यूहरू र नगर प्रमुखज्यूसँग यो विषय अगाडि नै छलफल भइसकेको कुरा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। अब शिक्षकहरूलाई दण्ड र पुरस्कारको कुरा छ, यही नतिजालाई लिएर उहाँले जोड्नु भएको होला। अहिले नै हामी यही नतिजालाई नै, एउटा विषयको नतिजालाई, एउटा वर्षको नतिजालाई नै मात्रै हेरेर सबै शिक्षकहरूलाई दण्डित गर्नुपर्छ, कारबाही गर्नुपर्छ र सबै शिक्षकहरू मात्रै यो नतिजाको भागीदार होइन र उहाँहरू शिक्षककै कारणले मात्रै यो नतिजा आएको होइन भन्ने कुरामा छौँ। त्यसैले अहिले नै यही नतिजालाई लिएर चाहिँ दण्ड चलाउनुपर्छ भन्ने निष्कर्ष पनि सायद भोलि शिक्षा समितिमा ननिस्किएला। तथापि यो विषय चाहिँ आगामी कार्यपालिकाको बैठकको एजेन्डा हुने र कार्यपालिकामा हामीले छलफल गर्ने कुरा यहाँहरूलाई म अनुरोध गर्दछु। त्यसै गरी परीक्षा केन्द्रको कुरा यहाँहरूले गर्नुभएको छ, परीक्षा केन्द्र निर्धारण। अहिले हामीले स्थानीय सरकार सञ्चालन ऐनले दिएको र संविधानले व्यवस्था गरेको चाहिँ कक्षा 8 को परीक्षाको सञ्चालन गर्ने, नतिजा प्रमाणीकरण गर्ने अधिकार स्थानीय तहलाई हो। कक्षा 10 को परीक्षा सञ्चालन गर्ने अधिकार प्रदेश सरकारको हो। कक्षा 12 को परीक्षा सञ्चालन गर्ने अधिकार सङ्घीय सरकारको अहिले पनि। कक्षा 10 र कक्षा 12 को परीक्षा केन्द्र निर्धारण गर्ने कुरामा पथरी शनिश्चरे नगरपालिकाको जनप्रतिनिधिको र शिक्षा शाखाको कुनै पनि प्रकारको भूमिका हुँदैन।
हामीसँग कुनै प्रकारको समन्वय माथिल्लो निकायले गर्दैन। उहाँहरूलाई जहाँ उपयुक्त लाग्छ त्यही त्यही केन्द्रमा परीक्षा केन्द्र निर्धारण गर्नुहुन्छ। उहाँहरूले केवल हामीलाई पछि चाहिँ एउटा अनुगमन गरिदिनु होला भनेर एउटा पत्र पठाउनुहुन्छ। त्यसैले परीक्षा केन्द्र कुन विद्यालयलाई कहाँ राख्ने भन्ने विषय हाम्रो क्षेत्राधिकारभित्र नरहेको कुरा यहाँहरूलाई म निवेदन गर्दछु। र कक्षा 8 को हकमा भने हामी आफैले सामुदायिक र संस्थागत विद्यालयलाई मिल्ने गरी पाएक हुने गरी परीक्षा केन्द्र निर्धारण गरेका छौँ र परीक्षा केन्द्रमा सबै परीक्षा केन्द्रहरूमा व्यवस्थित र मर्यादित रूपमा परीक्षा सञ्चालन गर्ने प्रयास गरेका छौँ। यो पटक पहिलो प्रयास भएकोले हामीले पनि केही कमी कमजोरीहरू देखेका छौँ परीक्षा केन्द्रमा। आगामी दिनमा ती परीक्षा केन्द्रहरूलाई थप सुधार गरेर लाने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र साना विद्यालयको भौतिक पूर्वाधारमा किन सुधार भएन भन्ने उहाँको अर्को एउटा प्रश्न छ। मैले अघि पनि भने हामीलाई सङ्घीय सरकारले अहिले पनि निश्चित विद्यार्थी सङ्ख्या तोकेर ती निश्चित विद्यार्थी सङ्ख्या नभएका विद्यालयहरूलाई नजिकको विद्यालयमा मर्ज गर्नुपर्छ। सङ्घीय सरकारले अब लगानी गर्न सक्दैन, थोरै मात्रै विद्यार्थी सङ्ख्या हुनुहुन्छ भने भन्ने गरी पटक पटक परिपत्र गरेको र हामीलाई हरेक वर्ष चाहिँ मलेपाबाट अडिट हुँदाखेरि पनि विद्यार्थी सङ्ख्याका आधारमा तपाईँले यो विद्यालयलाई दिएको अनुदान बढी भयो, त्यसैले यो विद्यालयलाई समायोजन गर्नुपर्छ भनेर रिपोर्ट दिएको कारणले गर्दा फेरि पनि मैले भने थोरै विद्यार्थी सङ्ख्या भएका विद्यालयहरूमा हामीले लगानी गर्न नसकेका हौँ र गर्न सकिने अवस्था फेरि पनि छैन। त्यसले गर्दा ती साना विद्यालयहरू जसले विद्यार्थी सङ्ख्या बढाउन सकिराख्नु भएको छैन उहाँहरूको अवस्था चाहिँ सोचे जस्तो सुधार हुन नसकेको हो। तथापि नगरपालिकाबाट विनियोजन हुने आन्तरिक कार्यक्रमहरूमा भने यो वर्ष पनि तपाईँले हेर्नुहुन्छ हामीले पथरी शनिश्चरेका सबै 28वटा विद्यालयमा कुनै न कुनै प्रकारका भौतिक सुधारका कार्यक्रमहरू र शैक्षिक सुधारका कार्यक्रमहरू वडा मार्फत पनि चलाएकै छौँ। र लक्ष्मी सरले जुन समस्याको रूपमा उठान गर्नुभएको छ केही कुराहरू, ती समस्याहरू वास्तवमै चाहिँ जायज छन्। यी कुराहरूलाई मात्रै हामीले सुधार्न सक्यौँ भने सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर केही हदसम्म सुधार्न सकिन्छ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्छु। र कक्षा 8 को परीक्षा चाहिँ यो पटक हामीले फरक ढङ्गले परीक्षा सञ्चालन गर्ने अभ्यास गऱ्यौँ। अब फरक ढङ्गले परीक्षा सञ्चालन किन गरियो भन्ने कुरा यहाँलाई म प्रश्न पार्छु। हिजो हामीले संविधानले निर्दिष्ट गरेको कुरालाई पूर्णतया पालना गरेका थिएनौँ, तर अहिले संविधान र कानुनले स्थानीय तहलाई दिएको अधिकार पूर्ण रूपमा हामीले पालना गरेर नतिजा हेर्दा यो नतिजा आएको छ। र यसमा एउटा पक्ष मात्रै जिम्मेवार छैन, मैले फेरि अघि पनि यहाँहरूलाई अनुरोध गरेको छु, ती सबै पक्षहरू मिलेर आगामी दिनमा यो नतिजालाई सुधार लिएर अगाडि जानुपर्छ। यहाँ नतिजा सामुदायिक विद्यालयको पनि राम्रो छैन, संस्थागत विद्यालयको पनि राम्रो छैन। यसको अर्थ समग्रमा पालिकाको नतिजा चाहिँ कमजोर छ। हामी 52.72% हाराहारीमा नतिजा लिएर एकपटक चाहिँ कक्षा 8मा आएका छौँ। अब हाम्रो वैशाख 5 गतेबाट स्तरवृद्धि परीक्षा हुन्छ। त्यहाँ हाम्रा 450 जना भाइ बहिनीहरू चाहिँ स्तरवृद्धि परीक्षामा सहभागी हुँदै हुनुहुन्छ। उहाँहरूले त्यो परीक्षा पास गरेपछि उहाँहरू पनि कक्षा 9 का लागि योग्य विद्यार्थी हुनुहुन्छ भने यो पटक चाहिँ दुर्भाग्य भन्नुपर्छ, हामीले निर्धारण गरेको मापदण्डभित्र 191 जना विद्यार्थी भाइ बहिनीहरू पालिकामा पर्नुभएको छैन। त्यो 191 जना विद्यार्थी भाइ बहिनीहरू विभिन्न विद्यालयका, मैले फेरि भने सामुदायिक विद्यालयबाट पनि हुनुहुन्छ, संस्थागत विद्यालयबाट पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ यो वर्ष कक्षा 8 दोहोऱ्याएर पढ्नै पर्ने अवस्था छ। यो हामीले किन गर्दैछौँ भने हामीले शैक्षिक गुणस्तर सुधारको अभियान काहीँ न काहीँबाट थाल्नै पर्छ र थाल्दै गर्दा सुरुवाती बिन्दुमा हामीलाई यो झड्का लागेको। यदि हामीले सबै विषयमा कमजोर विद्यार्थीहरूलाई जसले सातै विषय लगाउनुहुन्छ उहाँलाई पनि उत्तीर्ण गरेर लिएर जाने हो भने भोलि फेरि कक्षा 10 को नतिजा, कक्षा 12 को नतिजा उस्तै प्रकृतिको आउँछ। त्यसैले मैले सबै विद्यालयका सरहरूलाई अनुरोध गरेको छु, विद्यार्थीहरूलाई सकेसम्म उत्तीर्ण हुने व्यवस्था गरौँ, तर यो उदार कक्षा उन्नति भन्ने व्यवस्थालाई चाहिँ निरुत्साहन हामीले गर्नै पर्छ। केही नजानेका विद्यार्थीहरूलाई कक्षा चढाउँदै लग्दै गर्दाको परिणति आज हामीले कक्षा 8 को नतिजामा देखेका छौँ। यो चाहिँ अहिले देखिएको मात्रै हो। तपाईँ सम्पूर्ण सरोकारवाला महानुभावहरूलाई अनुरोध गर्छु, विद्यालयको नतिजालाई गहन रूपमा गएर विश्लेषण गर्नुभयो भने अन्य कक्षाको नतिजा पनि योभन्दा धेरै फरक छैन। तर यो उदार कक्षा उन्नति भन्ने व्यवस्थालाई हाम्रा विद्यालयहरूले सहज रूपमा लिएर जति विषय लागे पनि विद्यार्थीहरूलाई अपग्रेड गर्दै जाँदा विद्यार्थी भाइ बहिनीहरूमा पनि पढ्नुपर्छ भन्ने संस्कृति हराएर गयो। अभिभावकमा पनि विद्यार्थीहरूलाई विद्यालय पठाएपछि पास भइहाल्छ भन्ने मानसिकताको विकास भयो। त्यो कुरालाई रोक्नका लागि भए पनि केही विद्यार्थीहरू चाहिँ यो पटक कक्षा दोहोऱ्याउने विद्यार्थीहरूमै पर्नुहुन्छ र यसले चाहिँ त्यो ढङ्गको सकारात्मक सन्देश जान्छ भन्ने अपेक्षा शिक्षा शाखाले लिएको कुरा यहाँहरूलाई निवेदन गर्दै अहिलेलाई मेरो कुरा यति राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हुन्छ, आगामी वर्षको बजेटको विषयमा साँच्चै अन्य केही विषयलाई समेटेर निमित्त प्रासंगिक अतिथि पिताम्बर ओस्तीज्यूलाई म समय दिन चाहन्छु।
हस्, सबैमा नमस्कार।
हाकिम साहब चाहिँ काठमाडौँ जानुपर्ने भएको कारणले गर्दा उहाँ काठमाडौँ हिँडिसक्नु भएको छ र अघि हाम्रो भूतपूर्व जनप्रतिनिधि गोविन्द भण्डारीज्यूले चाहिँ आगामी 82-83 को बजेट कति हो भन्ने किसिमले जिज्ञासा राख्नुभएको थियो, क्वेसन गर्नुभएको थियो। नेपाल सरकारले हामीलाई हालसम्म राजस्व बाँडफाँड र सशर्त अनुदानको रकमको चाहिँ सीमा यकिन गरिसकेको छैन, तर समानीकरण अनुदानको पैसा चाहिँ हामीलाई 16 करोड 26 लाख रुपियाँ नेपाल सरकारले 82-83 को लागि भनेर सीमा छुट्याइसकेको छ, समानीकरण अनुदानको मात्रै। तर सशर्त अनुदान र अरू विशेष अनुदानहरूको रकम चाहिँ हामीलाई सिलिङ आइसकेको छैन। अर्को प्रदेश सरकारबाट दिने समानीकरण अनुदान, राजस्व बाँडफाँड र सशर्त अनुदानको रकम पनि हामीलाई अहिलेसम्म सिलिङ दिइसकेको छैन र यो चाहिँ सायद जेठसम्ममा अथवा प्रदेशले चाहिँ आफ्नो बजेट वक्तव्यभन्दा अगाडि नै उसले हामीलाई दिने हुनाले त्यस पछाडि मात्रै यकिन हुने गर्दछ। तर बजेटको ट्रेन्ड हेर्दा चाहिँ मैले एउटा कुरा भन्नै पर्ने हुन्छ, हरेक वर्ष अहिले खास गरेर यो कोभिड पछाडि देशमा आएको अर्थतन्त्रको गिरावट पछाडि नेपाल सरकारले हामीलाई विनियोजन गरेको हरेक बजेटहरू चाहिँ सुरुमा बजेट चाहिँ यकिन गर्ने अथवा सिलिङ पठाउने र आर्थिक वर्षको अन्त्यमा चाहिँ बजेट चाहिँ नआइपुग्दाखेरि हाम्रा बजेट तथा कार्यक्रमहरूमा प्रभावित परेको कुरा चाहिँ म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। जस्तै यही वर्ष अहिले रनिङ प्रोजेक्टमा पनि चलिरहेको पैसा, रनिङ प्रोजेक्टमा पनि म तपाईँहरूलाई कति कति हामीलाई सिलिङ पठाएको थियो र कति कति पैसा अहिलेसम्म आयो भन्ने कुराको बारेमा म यहाँहरूलाई जानकारी दिन्छु। वित्तीय समानीकरण अनुदानको नेपाल सरकारले 16 करोड 91 लाख रुपियाँ उसले सिलिङ पठाएकोमा हालसम्म हामीलाई 12 करोड रुपियाँ मात्रै पठाएको छ र पोहोर पनि हामीलाई करिब करिब 3 करोड रुपियाँ पठाएर पठाएको कारणले गर्दा यो वर्ष पनि यो पैसा काटिएर नै आउँछ भन्ने कुरामा हामी करिब करिब माइन्ड मेकअप गरिसकेका छौँ। सशर्तको पैसा हामीलाई 25 करोड 4 लाख रुपियाँ,
इको आयो, इको त्यो भन्दाखेरि म्यानेज गर्नुपर्छ।
25 करोड 4 लाख रुपियाँ हामीलाई बजेट सिलिङ यकिन गरेकोमा 25 करोड 1 लाख रुपियाँ मात्रै प्राप्त भएको छ र यो अन्तिम हो, अब आउँदैन यसको पैसा। त्यस्तै गरेर हामीलाई नेपाल सरकारले दिने ठुलो पैसाहरूमा कटौती गरेका पैसाहरूमा राजस्व बाँडफाँडको पैसा हामीलाई सङ्घीय सरकारबाट राजस्व बाँडफाँडको पैसा चाहिँ 12 करोड 60 लाख रुपियाँ पैसा हामीलाई सिलिङ यकिन गरेकोमा हालसम्म 7 करोड 81 लाख रुपियाँ मात्रै आएको छ। 12 करोड गरेकोमा 7 करोड 81 मात्रै आइपुगेको छ भने चाहिँ यो पैसा पनि कटौती भएर आउने सम्भावना छ। पोहोर पनि कटौती भएको र अहिले पनि कटौती हुने सम्भावना छ। त्यस्तै गरेर प्रदेश सरकारबाट पठाउने हामीलाई 2 करोड 1 लाख रुपियाँ राजस्व बाँडफाँडको पैसामा अहिलेसम्म 1 करोड 43 लाख रुपियाँ मात्रै आएको छ र यो पैसा पनि कटौती भएर आउने निश्चित भइसकेको छ। त्यस्तै गरेर कोशी प्रदेशको समपूरक अनुदानमा हामीलाई 1 करोड 30 लाखमा अहिले 85 करोड मात्रै आएको छ। बाँकी पैसा पनि कटौती गर्ने हो कि भन्ने सम्भावना छ। तर यो चाहिँ समपूरकको योजनै हामीले सम्झौता गरिसकेको कारणले गर्दा यो चाहिँ सायद कटौती गर्दैन कि भन्ने एउटा आशा, झिनो आशा हामीले बोकेका बसेका छौँ। त्यस्तै गरेर समानीकरण अनुदान, कोशी प्रदेशको समानीकरण अनुदान 1 करोड 8 लाख रुपियाँ बजेट विनियोजन हामीलाई सरकारले पठाएर, प्रदेश सरकारले पठाएर त्यसका अलरेडी कार्यक्रम र योजनाहरू नै सबै हाम्रा करिब करिब सम्झौता भइसकेको अवस्थामा अहिले जम्मा जम्मी हामीसँग 54 लाख रुपियाँ मात्रै पठाएको छ र यसबाट पनि अहिले योजना तथा कार्यक्रमहरू चाहिँ प्रभावित हुने सम्भावना छ। यसरी हामीलाई सरकारले हाम्रा नगरसभा गर्नुभन्दा अगाडि पठाएका सिलिङहरू हरेक वर्ष 25% 30% काटेर चाहिँ यो यहाँको मात्रै होइन, पथरी शनिश्चरेको मात्रै होइन, यो देशैभरिको अवस्था यही हो। जुन जुन पालिकामा आफ्नो आन्तरिक स्रोतहरू पर्याप्त मात्रामा छ त्यो पालिकाहरूलाई स्रोत व्यवस्थापन गर्न कठिन छैन, बाँकी रहेका सबै पालिकाहरूमा चाहिँ स्रोत व्यवस्थापन गर्न कठिन भएको कुरा चाहिँ म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र अब हामीले कार्यालयको तर्फबाट दिनुपर्ने जवाफहरू करिब करिब सिद्धिसकेको छ। अब यस पछाडि हामीलाई चाहिँ नगर प्रमुखद्वारा अलिकति राजनीतिक विषयहरू जोडिएका विषयमा चाहिँ नगर प्रमुखले यहाँहरूले उठाउनुभएका जिज्ञासाहरूको जवाफ दिनुहुन्छ। म यति भन्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद।